शालिग्रामयुक्त भूमिमा भगवान श्रीकृष्णको जन्मोत्सव मनाउनको लागि श्री राधाकृष्ण मन्दिर संरक्षण तथा व्यवस्थापन समिति रामपुर नगरपालिका वडा नम्बर 5 ले हरेक वर्ष जस्तो भगवानप्रति समर्पित भई राधाकृष्ण भगवान श्रीकृष्ण जन्मोत्सव मनाउने क्रममा यस वर्षको यो शुभ दिनमा यहाँहरू सबैलाई आमन्त्रण निमन्त्रण गरी भगवानको यो आँगनमा यहाँहरूलाई आह्वान गरिरहेका छौँ। आग्रह गरेँ यहाँ पालिदिनु होला भित्र।
शान्तिर्ब्रह्म शान्तिः सर्वगुण
गण ख गुल्म सुरक्षा बेसक्याम्प रामपुरद्वारा
पृथोर्भवसुखरस्वग्नेः पुरीभवानः पुनवस्तुते भगवते श्रीदीपनारायणाय नमो नमः। गोविन्दाय नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
गराइदिनुको लागि पनि आग्रह गर्दछौँ। पण्डित नारायण वाद्यवादनले सुमधुर ध्वनि वाद्य ध्वनि गुन्जायमान गराइदिनु हुन समेत आग्रह गर्दछौँ। टक्राइँदैछ। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सज्जन भक्त सज्जन महानुभावहरू आत्मैदेखि भगवानप्रति श्रद्धा भक्ति अर्पण गरिरहेका छौँ। त्यसकारण सबैजना उठिदिनु हुन, आफ्नो स्थानमा उठिदिनु हुन पुनः आग्रह गरेँ। भएको छ। यहाँहरू सबैले भगवानप्रति सभक्ति भक्तिभाव प्रकट गर्नुहोला। नेपाली सेनाबाट सम्मानपूर्वक सलामी अर्पण गरिँदैछ भगवानको सम्मानमा। हस्, यहाँहरूप्रति आभार र धन्यवाद ज्ञापन। यहाँहरूलाई अबको समय खुला गरिनेछ र यो महत्त्वपूर्ण समयमा आफ्नो समय प्रदान गरिदिनु भएकोमा भगवानप्रतिको कर्मयोग, भक्तियोग, ज्ञानयोगका प्रणेता भगवान श्री कृष्णको रक्षा गरिरहनु भएको छ। त्यसैमा हामी आस्थावान छौँ, भक्तिमा लीन छौँ। त्यसैले आजका प्रमुख अतिथिज्यूबाट आफ्नो सुमधुर वचन प्रदान गरिदिनु हुन र सबैलाई आफ्नो विचार सुविचार प्रदान गरिदिनु भई सुख शान्ति समृद्धिको कामना सहित शुभकामना प्रदान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
हामीले भन्ने गरेका छौँ, हामीसँग थुप्रै विचारहरू छन्, आस्थाहरू छन्। हामी विभिन्न विचार, आस्था र सिद्धान्तबाट हामी समाजमा अगाडि बढिरहेका छौँ। ती सबै विचार र आस्था सिद्धान्तभन्दा यो आध्यात्मिक विचार मानव जीवनको लागि अत्यन्तै उपयोगी छ। हामीलाई थाहा छ, आध्यात्मिक विचारले मानिसलाई एउटा सकारात्मक सोच पैदा गर्छ। भगवान कृष्ण कर्मको अवतार हुन्, कर्मको प्रतीक हुन्, जसले असल कर्म गर्न सिकाएको छ। यो मुलुकमा, यो संसारमा एउटा व्यक्ति भगवानको रूपमा आएपछि असल मान्छेले असल काम गर्नुपर्छ। असल कामले मान्छेलाई एउटा सफल बाटोमा पुर्याउनको लागि सहयोग गर्छ। त्यसले गर्दा हामीले समाजमा बस्दा सोच सकारात्मक बनाउनको लागि कर्मयोगी हुनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने भगवान कृष्णले दिनुभएको छ। एउटा चन्द्र अवतारको रूपमा जन्म हुनुभएको भगवान कृष्ण साँच्चै हामी विशेष गरेर हिन्दूहरूको लागि अत्यन्तै एउटा प्रेरणाको स्रोत भने मैले हामीसँग विचार भावनाहरू थुप्रै भए पनि हामीसँग आध्यात्मिक विचार भयो भने, मान्छे आध्यात्मिक बन्यो भने, मान्छे सकारात्मक सोच भयो भनेदेखि सबै कुराको विकास हुन्छ। अहिले मान्छे आफ्नो खुसीले एउटा भगवान्प्रति आस्था राख्यो भने समाजमा विकृति विसङ्गतिहरू हुँदैन। अहिले हामीले समाजमा थुप्रै विसङ्गति विकृतिहरू भएको छ। मान्छेहरू विभिन्न किसिमबाट आत्महत्या गरेको छ। यो के हो भने मान्छेसँग आध्यात्मिक विचारको कमी भयो भनेदेखि, उसले आफ्नो मनलाई भुलाउन सकेन भने, उसले आफ्नो समाजलाई देखाउने बाटोमा एउटा नराम्रो प्रवृत्तिमा हिँड्यो भनेदेखि समाजमा यस्ता घटनाहरू घट्छ। त्यसले गर्दा हामीले आध्यात्मिक विचारहरू हामी ध्यान तपस्याको माध्यमबाट आज मुलुक यत्रो भएको छ। हामीलाई थाहा छ, वैज्ञानिकहरूलाई पनि चुनौती दिएर ऋषिमुनिहरूले विभिन्न किसिमका प्रमाणहरू गरेका थिए विकासको लागि। अहिले धेरै पहिलादेखि भनेका ऋषिमुनिहरूले गरेका कुराहरूलाई आज वैज्ञानिकले पनि प्रमाणित गरेको छ। त्यसैले गर्दा मैले यहाँ धेरै भन्न जरुरी छैन। जो आज भगवान कृष्णको जन्म हुँदैछ, तपाईँहरू भगवान कृष्णप्रति एउटा आस्था भाव राखेर यहाँ जम्मा हुनुभएको छ, सपोर्ट गरेको छ। हामीले नराम्रो काम गऱ्यौँ भनेदेखि भगवान्ले देख्नुहुन्छ, राम्रो काम गर्दा साँच्चै हामीलाई एउटा प्रेरणा मिल्छ, हौसला आउँछ र त्यसको रिजल्ट राम्रो आउँछ भन्ने अन्तर आत्मादेखि तपाईँहरू लाग्नुभयो भने साँच्चै त्यसको फल हामीले देखेका छौँ, राम्रो पाएको छ। हामीले देखेका छौँ धेरै ज्ञान तपस्या गर्नेहरू मान्छे एउटा चाहिँ भगवानको रूपमा पैदा भएका छन्। बिहानदेखि तयारीमा हुनुहुन्छ। जो यो कार्यक्रमको आयोजना गर्नुभयो, यो विशेष गरेर यो राधाकृष्ण मन्दिरको व्यवस्थापन समितिको अध्यक्षजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू श्रद्धालु भक्तजनहरू अत्यन्तै चाहिँ मतलब आफ्नो विचार भावना लिएर यहाँहरू आउनुभएको छ। यहाँहरू सबैमा एउटा सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूको इच्छा आकाङ्क्षा पुरा होस् र यो भगवान श्रीकृष्णको जन्मोत्सवको अवसरमा यहाँहरूले देखाउनु भएको समाजप्रति, यो रामपुर नगरपालिकाप्रति यहाँहरूको एउटा सकारात्मक सोच पैदा होस् र हामी महिलाहरूको विशेष चाड हरितालिका तीज पनि यहाँ आएको छ। यहाँहरूले आफ्नो चाहिँ दक्ष क्षमता अनुसार राम्रोसँग यो पर्वलाई मनाउनुहुनेछ महिला दिदीबहिनीहरूले। यिनै कुराहरू भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
हरि ओम जय ओम। हे नाथ नारायण वासुदेवं जय जय श्री राधे जय जय श्री राधे।
यसै गरी भगवान श्रीकृष्णको आरती लगायत लीला भजन गायन गर्नको लागि गुन्जायमान कीर्तन टोली हुनुहुन्छ। यस टोलीको संयोजन नारायण प्रसाद आरम्भमा उहाँलाई यसरी उहाँको श्रमदान परिचय गराई शुभारम्भ गर्नेछौँ। क्रमैसँग पूजा भगवानमा प्रसाद अर्पण गर्न अथवा अन्य केही सहयोग गर्न चाहनु भएको छ र सबै सहयोगदाताहरू विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु हुने व्यक्ति यहाँबाट क्रमैसँग प्रसारण गर्दै जानेछौँ।
हरि ओम। कृष्णचन्द्र भगवानको राधाको पहिले भगवान कृष्णको आरती सँगसँगै अन्य भक्ति भजन हामी पस्किनेछौँ। आउनुहोस् भने सिद्धि। वासुदेवं भज वासुदेवं भज वासुदेवमा। हे गणेश सिन्दूर धूप फुलमाला तिम्रो चरणमा। हे गणेश सिन्दूर धूप फुलमाला तिम्रो चरणमा। जय।
शम्भु भोला। हे गणेश पहिलो पूजा गर्छौँ हामी, दर्शन दिनु भोला। जय जय हो। हे गणेश सिन्दुर फुलमाला तिम्रो चरणमा, हे गणेश सिन्दुर फुलमाला तिम्रो चरणमा, हे गणेश सिन्दुर फुलमाला तिम्रो चरणमा। जय जय हो। हे गणेश सिन्दुर फुलमाला तिम्रो चरणमा, हे गणेश सिन्दुर फुलमाला तिम्रो चरणमा। जय बोले सिद्धिविनायक गणेश भगवानको। भक्तवत्सल भक्ति आए मन्दिरैमा ढोका खोल राम। सबैले ताली हरि बोल। हरे राम ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल, ढोका खोल राम, हरि भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम। जय जय हो, जय हो। हरे राम ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, हरे हरे भक्ति आए मन्दिरैमा ढोका खोल राम, हरे भक्ति आए मन्दिरैमा ढोका खोल राम। वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय, हरि ओम नमो भगवते वासुदेवाय। जय बोलो वासुदेव भगवान। छौ तरदेखि नौ के गरी, हे हरि जगति मारे, छौ तरदेखि नौ के गरी, छौ तरदेखि नौ के गरी। सबैले ताली बजाऊ, हरि बोल।
तुलसी मातालाई नि पूजा गर्नु। ओम तुलसी, अक्षता नचढाउनु है तुलसीलाई। तुलसी मातालाई अक्षता नचढाउनु, जल